भोजपुर प्रतिभा पुरस्कार समर्पण तथा आधा जिन्दगी लोकार्पण कार्यक्रमका सभाध्यक्ष विभासज्यू र यहाँ प्रमुख अतिथिको रूपमा वरिष्ठ सांस्कृतिक कर्मी श्याम तमोट दाई र हाम्रो यो विशेष कार्यक्रमका प्रमुख पात्र व्यक्तित्व, सांस्कृतिक सर्जक, राजनीतिक कर्मी, प्रशासक लगायतका वरिष्ठ अग्रज व्यक्तित्व एसपी कोइरालाज्यू, विशेष अतिथिहरू हाम्रो यो भोजपुर नगरपालिकाका प्रमुख कैलाश तामाङज्यू लगायत अन्य, सरी कैलाश आलेज्यू लगायत हाम्रा अन्य गाउँपालिकाका अध्यक्षज्यूहरू, जनप्रतिनिधिज्यूहरू, हाम्रो यो के अरे अन्य सङ्घ संस्था, सुरक्षाकर्मी र नेपाल सरकारका निकायका प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका महानुभावहरू, पत्रकारज्यूहरू, हाम्रो यो मेरो बारेमा परिचयात्मक कार्यक्रम गरिदिनु हुने कविता राईज्यू, साथै यो आजको कार्यक्रममा सहभागी हुनुभएका विशिष्ट प्रतिभाशाली व्यक्तित्वहरू, अन्य जनसमुदायहरू सबैमा मैले हाम्रो उद्घोषकज्यूले भन्नुभएकै सम्बोधनलाई थप्दै र त्यसैमा समाहित हुँदै मैले यहाँहरूलाई हार्दिक कला अभिवादन टक्र्याउँदछु। आज यो विशेष खुसी र संयोगको समय पनि हो, तर माफ गर्नुहोला, मेरो यो दाहिने बगरा हल्लिरहेकोले दुखेर अलिक म प्रष्ट बोल्न सक्छु सक्दिनँ, अलिकति मलाई डिस्टर्ब पनि भइरहेछ, तर यो सामान्य कुरा हो। आधा जिन्दगीको यो लोकार्पण कार्यक्रममा गीत आउँदाखेरि म धेरै भावुक पनि भएँ। मेरो आधी जिन्दगी उमेरले त आधाभन्दा धेरै गइसक्यो, तर गर्नुपर्ने काम चाहिँ आधा जिन्दगीमै छ र प्राय आधा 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 हुँदै आएको कुरा अब पुरा गर्नको लागि उमेरले बाँकी रहेको कुरा फेरि मेरो कर्तव्य चाहिँ आधै छ भन्ने लाग्यो र गीत सम्झिँदै म आफूलाई पुनर्मूल्याङ्कन पनि गरेँ र म तिनवटा अ प्रयोग गर्ने गर्छु, अघिको, अहिलेको र अबको। अब अघिको र अहिलेकोसम्म त भोगिरहेको छु, अबको के भोग्ने त, के गर्ने त भन्ने कुरा पनि मैले अलिअलि ठुटे दार्शनिक रूपले महसुस गरेँ र त्यो कुरा पनि मलाई बोध हुँदैछ। र यो अर्थमा एउटा आधा जिन्दगीको लोकार्पण कार्यक्रममा प्रमुख त म एसपी सरलाई विशेष हार्दिक बधाई दिन चाहन्छु। हाम्रै भोजपुरको माटो र बाटोको साइनोले त्यो रचनालाई यहाँ सार्वजनिकरण गर्ने हामीहरूले पनि सुन्न, हेर्न र बोध गर्न पायौँ र दिलैदेखि आत्मसाथी गर्ने रूपमा यहाँहरूसँग एकीकृत भयौँ यहाँसँग, यसको लागि। र साथै अर्को एउटा दोस्रोमा नपरिचय हुने पनि मौका परेको छ। यहाँ धेरै नयाँ पुस्ताहरू पनि हुनुहुन्छ र मसँग विशेष परिचय नभएको साथीहरू पनि हुनुहुन्छ होला र यो पनि ठुलो मौका हो पुस्ता हस्तान्तरणको लागि र पुस्तान्तरणको लागि। अर्को चाहिँ पुनर्मिलन पनि भएको छ, त्यो पनि ठुलो खुसीको कुरा हो। केही न केही यहाँ धेरै व्यक्तित्वहरू, महानुभावहरूसँग मैले पुनर्मिलन गर्न पाएको छु र त्यो पनि खुसीको कुरा हुनाले यसमा आज त्यो सन्दर्भमा अलिकति मलाई नोस्टाल्जिक फिलिङ आइरहेको छ। तर जे होस्, यो धेरै भावुक हुने हुँदा पनि समय फेरि कम छ। मैले अब एक दुईवटा पोइन्टहरू यहाँहरूसँग गफ गरेर बिदा हुन्छु। र म अलिक अहिले रैथाने मात्रै होइन, अलिकति ठुलो मान्छे हुनाले अलिकति काठमाडौँतिरको ठुलो सहरमा चरी खाने र त्यहाँको पगाले बाँधिएको पनि छु। तर अहिले चाहिँ तत्काल पगा फुकेको छ अब, तर केही समय मैले अझै त्यो पगाको कामहरू पनि जिम्मेवारी छ। र अहिले काठमाडौँबाट मैले झट्ट हिजो अस्तिको दिन आएँ र फेरि म फर्किहाल्नुपर्ने हुनाले यहाँहरूसँग मैले धेरै गफ गर्नु पाइनँ, फेरि समय पनि सबैको छ। पछि म यो भोजपुरमा पुनः फेरि एकताली चित्रकलाको बारेमा अभियान नै लिएर आउने सोच गर्दैछु। त्यस कारण त्यो बेलामा तपाईँहरूसँग हामी भेटघाट नै हुन्छौँ। आज यो भोजपुरको प्रतिभाको सन्दर्भमा आउँदाखेरि समयले हामीलाई समीक्षा गर्ने अवसर पनि दिँदैछ। यो कुरा नेपालको राजनीतिले पनि, नेपालको अरू खाले सामाजिक रूपान्तरणले पनि, र अहिले हामी यस्तो पोइन्टमा आएका छौँ। अघि नै मैले तिनवटा अ भने, तिनवटा अलाई मिलाएर ट्रायङ्गल ब्यालेन्स गर्नुपर्नेछ र अबको कुरालाई हामीले समीक्षा गर्नुपर्नेछ र त्यो हामीले मात्रै होइन, मैले पनि समीक्षा गर्नुपर्नेछ भन्ने बोध भएर मलाई त्यो अनुभूति आइरहेछ। यो एउटा यस्तो समय हो। त्यस कारणले यो यही बेलामा यसपटक भोजपुरको प्रतिभा को रूपमा प्रतिभा पुरस्कारको लागि चयन गर्नुभएकोमा आयोजकज्यूहरूलाई म आयोजकज्यूहरूप्रति त्रिवेणी साहित्यप्रति विशेष हार्दिक आभार प्रकट गर्दछु। र साथसाथै अलिकति मैले यहाँ माफ गर्नुहोला, अलिकति यहीँ कता कता मलाई लागेको, मैले सबै कुरो लोकल थ्रु सेन्ट्रल ग्लोबल महत्त्वाकाङ्क्षीले यहाँ अहिलेको पुरस्कार मैले स्वीकार्नुहुन्थ्यो कि हुन्थेन भन्ने पनि कता कता लागिरहेछ। किनभने काठमाडौँसम्मको सुविधा लिएर अवसर पाएर पुरस्कृत रूपमा चाहिँ हुँदाखेरि यो पुरस्कार त नयाँ पुस्ताहरूले पाउनु पर्थ्यो, यहाँ नै खटिराख्नु भएको व्यक्तिले पाउनु पर्थ्यो, मेरो त जमाना अलिक गइसक्यो भन्ने लागेको थियो। कुन अर्थमा भने मैले भोजपुरबाट धेरै अवसर र सम्मान पाइसकेको र पाएर गएको, काठमाडौँतिर गइसकेको हुनाले केन्द्रको पनि मैले केही अवसर पाएँ, राज्यले मलाई त्यत्रो प्राज्ञिक रूपले कुलपतिसम्म दिएको हुनाले यो कुरोमा कता कता अलिकति मलाई अरू नयाँ पुस्ताहरू र हाम्रो अरू यहाँ खटिरहनुभएका अग्रज पनि हुनुहुन्छ, वरिष्ठ पनि हुनुहुन्छ, जो साँच्चै भोजपुरको माटो र बाटोसँगै घुलमिल भएर लागिराख्नै भएको व्यक्तिहरूलाई नै पाउनु पर्थ्यो, त्यो भाग त खोसिनँ भन्ने अलिकति कता कता लागेर मैले अध्यक्षज्यूसँग अलिक पनि कुरा गरेँ। तपाईँहरूलाई घोषणा गरिसक्यो, यो कुरालाई संशोधन नगरौँ भन्नुभएपछि मैले स्वीकारेँ। त्यस्तै अलिकति तर यसलाई सम्मानको अपमान गरेको नठहरियोस्। मैले कुन अर्थमा भने साँच्चै यहाँहरूले अर्को अर्थमा चाहिँ मैले यो स्वीकारेँ कि भोजपुरमा अझै मैले केही गर्नु छ, पुनर्जागृत भएर भोजपुरलाई उठाएर भोजपुरको माटोलाई अझै अगाडि बढाउनु छ, मैले मेरो पनि जिम्मेवारी छ भन्ने लागेर उहाँहरूले यो अझै मलाई जिम्मेवारी थपिदिनु भएको मैले महसुस गरेर स्वीकारेँ। किनभने चित्रकला, मूर्तिकला, ललितकलापट्टिको कुराहरूमा भोजपुरबाट हामीले केही गर्न सकेका छैनौँ। सामान्य यसो एकाडेमीमा हुँदाखेरि दुई तिनवटा हस्तकलाको र एउटा चित्रकलाको ट्याङ्कीमा क्यानभासमा ट्याङ्कीमा भन्ने गऱ्यौँ, त्यो बाहेक अरू काम गर्न सकेनौँ। तर मलाई अहिले लागेको छ यो पुरस्कारलाई मैले अब यहीँ सदुपयोग गर्ने सोच्दैछु र तपाईँहरूको समक्ष मैले के भन्न चाहन्छु भने यो प्रतिभा पुरस्कारको सदुपयोग गर्ने क्रममा अब भोजपुरमा डुलेर म केही समय भोजपुरको विशेष सांस्कृतिक के अरे आइडेन्टिटीको लागि यसलाई पहल गरेर हामीले हाम्रो भोजपुरलाई परिचय दिनुको लागि मुद्दुम ट्रेलसँग जोडिने सांस्कृतिक दृश्यहरू, कलाको बिम्बहरू लगायत यहाँका दृश्यावलोकनको कुराहरूलाई चित्रमा उतार्न सकिन्छ कि मूर्तिमा अरू कुरामा सांस्कृतिक रूपले, यसबारेमा म अलिकति अध्ययन गर्न लाग्दैछु र म केही समयपछि यो बर्खा लागेपछि पछि आएर दुई चार महिना घुमेर एउटा प्रदर्शनी गर्ने गरेर म यहाँ हाम्रो भोजपुरको नगर प्रमुखसँग सल्लाह गर्छु, हाम्रै दिङ्लाको षड्यन्त्रसँग र अरू गाउँपालिका पनि सल्लाह गरेर र भोजपुरी सेवा समाज र त्रिवेणी समाजसँग जोडेर यहाँ र काठमाडौँमा हाम्रो मुद्दुम ट्रेल र भोजपुरका विशेष विशेषताहरूलाई सिम्बोलिक रूपमा बिम्बीकरण गर्ने कला, ललित कलाको विशेष कृतिहरू सिर्जना गरेर प्रदर्शन गर्ने सोच अब मैले बनाएँ। यसको लागि पनि यो सम्मान स्वीकारेँ भन्दछु यहाँहरूसँग। हस्, र अर्को अलिकति मैले रैथाने गफ लाउने गर्छु र मैले अघि हाम्रो कविता बहिनीले चेलीले जुन व्याख्या मेरो परिचय गराउनु भयो, यसमा चाहिँ मैले दुई तिनवटा कुराले ट्रायङ्गल ब्यालेन्स लिएर आइरहेको छु यहाँसम्म। त्यो नयाँ पुस्ताहरूलाई र तपाईँ हामी कसैलाई पनि त्यो अन्तर्मनन गर्नुको लागि मैले प्रस्तावित गरेँ र मेरो तरिकाले चाहिँ मैले प्राय ट्रायङ्गल ब्यालेन्स भन्ने गर्छु। यसमा मेरो जन्माई, बचाइ र भोगाई यो तिनवटा कुरालाई मैले भरिसक सन्तुलन गर्न खोजेँ र हामी कला संस्कृति कर्मीहरूले बचाइ, भोगाई र विदाई अथवा बचाइ र विदाईको सरी जन्माई, बचाइ र विदाई यो तिनवटा क्रममा म विदाईको क्रममा आइपुगेको छु। जन्माईको क्रममा म जन्मिएँ र मैले विवाह पनि गरिसकेँ। जन्माईको दर्शन यौन मामलासँग, नातागोतासँग, विभिन्न कुराहरूसँग जन्मे के अरे जोडिँदो रहेछ। यो पनि कला संस्कृतिको मूल विषय हुन्छ।
अहिले धेरै गीतहरू त्योसँग जोडिन्छ, धेरै कविताहरू, अरू विभिन्न साहित्यिक कलाहरू पनि। तर त्यो बाहेक अर्को बचाइ जो सङ्घर्ष हुँदो रहेछ, भोगाई र बचाइ, त्यो बचाइको सवालमा विभिन्न सङ्घर्षहरू, अन्तर्द्वन्द्वहरू विभिन्न आउँछन्। त्यसमा वर्गीय, जातीय, नस्लीय, भौगोलिक, सांस्कृतिक आदि आदि कुराहरूको सङ्घर्ष हुने रहेछ। त्यो मानव मानव बिचको पनि सङ्घर्ष, अरू प्रकृति र पर्यावरणसँग र जनावरसँगको सङ्घर्ष पनि सिकारी युगमा हुन्थ्यो। अहिले हामी मानव मानव बिचको वर्गीय, लैङ्गिक, सामुदायिक, नस्लीय आदि कुरादेखि लिएर राष्ट्रिय सङ्घर्ष पनि गरिरहेका छौँ। यो पनि कला संस्कृतिमा आउँदो रहेछ। त्यो कुरालाई पनि मैले कहिलेकाहीँ अनुभूत गरेको छु र मलाई अगाडि बढाउने प्रयास गरेको छु। त्यसपछि अब भोगाई, के अरे बिदाईको कुरा आउँदो रहेछ। कता कता अगाडि मैले शङ्कर सरलाई देख्दाखेरि र हाम्रो तमोट दाईलाई देख्दाखेरि हामी अब बिदाईको क्रममा छौँ। उहाँहरू मभन्दा अलिक अग्रज रूपमा बिदाईको क्रममा हुनुहुन्छ। तर बिदाई भन्ने अर्थ कहिलेकाहीँ हामी नेगेटिभली बुझ्छौँ, तर बिदाई नेगेटिभ हुँदै होइन। यो बिदाई सबै कर्तव्य हो। जसरी जन्म र मृत्यु सँगसँगै आउँछ, त्यो बिचको सिन्थेसिस गर्ने कुरा जो जन्माइ र बिदाईको बिचको सिन्थेसिस चाहिँ भोगाइले गर्दो रहेछ। त्यो क्रममा उहाँहरूको पनि बिदाईको क्रम छ। त्यो बिदाई भनेको पुस्ता हस्तान्तरण हो। यस कारणले मैले पनि यो पुस्ता हस्तान्तरणको सन्दर्भमा केही भोग्दै आएको हुनाले त्यो भोगाई मैले कला संस्कृतिमा जोडेको छु। त्यस्तै अब म धेरै जान्ने व्याख्या लामो हुन्छ। अर्को शोक, भोग र लोक। मेरो शोक संस्कृतिको धेरै पाटाहरूमा भयो।